बोलेछ बोलेछ बोलेछ, कम्तीमा टाइम 3 मिनट राखिदियो भने सबैले जे कुरा राख्ने हो ट्याक्कै कुरा सकिन्थ्यो। 15 मिनटसम्म बोलेको छ, कन्टेन्टको कुरा हामी केहीमा नि फोकस गरेनौँ कि यो यति चाहिँ गरिदिनु पऱ्यो। यो मेरो सचिवज्यूलाई पनि अनुरोध बिन्ती, यो अर्को पालिदेखि चाहिँ यो टाइमर राखिदिनुहोस् न है यसमा। खै त अनि भन्दा नि भन्नुभएको छैन, टाइमर घन्टी पनि बजाउनु भएको छैन, एउटा ट्रिङ ट्रिङ घन्टी बजाइदिनु पऱ्यो कि कति नै लाग्छ र हजुरले आफै किने पनि हुन्छ। अस्ति आएर म सेट गरेँ, यति त गरिदिनु पऱ्यो हजुर सचिव। सकिँदैन भने मैले सक्दिनँ भन्नुहोस्, हात उठाउनुहोस् कि बरु त्यति गरिदिनुहोस् त हजुर। यो भएन, यो कति टाइमसम्म वेट गर्ने हामी? यसरी यो गफै गर्न त आएको होइन नि त, हामी त काम गर्न आएको हो नि त। अनि सबै गफ गर्नु भएको छ, बरु मलाई पनि 3 मिनट दिनुहोस्, म 3 मिनटमा सक्छु, हामी सबैले 3 मिनटमा सक्छौँ। यहाँ आएर मजाले घरमा कामै नपाएर गफै गर्न आए जस्तो त नगराइदिनुहोस् न, बरु काम गरेर बसे भयो होइन। यो चाहिँ भएन कि हजुर सचिवजी, अर्को पालिदेखि गरिदिनुहोस् है बिन्ती। यहाँ एकजना स्टाफ पनि राखिदिनुहोस् अगाडिपट्टि, उहाँ सर हुनुहुन्छ, अस्ति भनेको खै त राख्नु भएन त अहिले फेरि के भयो सिस्टम हजुर? अनि अस्ति सिकाएर गएको होइन त मैले हजुरलाई, फेरि सिकाउनु पर्यो भन्नुहोस्, म फेरि सिकाउँछु भर्खर 5 मिनटमा, अनलाइनमा 10 मिनटमा सिकिन्छ, यति त गर्नु पऱ्यो नि त। सिक्दै सिक्दिनँ, म सिक्दिनँ हजुर, म सक्दिनँ भन्नुहोस्, हात उठाउनुहोस्, अर्को मान्छे आउँछ नि त। यत्रो 11 12 जना 15 जना सांसदहरू, 27 जना सांसदहरू छन्, यत्र मान्छेहरू सांसदहरूको बिचमा यसरी सबैको टाइम वेस्ट गराइदिनु भएन, हामी सबैको काम छ। बिन्ती मेरो अर्को पालिदेखि सक्दिनँ भने म सक्दिनँ हजुर भन्नुहोस् होइन, बरु के व्यवस्था गर्नुपर्छ हामीले गरौँला नि त, यत्र सांसदहरू छौँ। यो कति प्रत्येक मान्छेलाई सिकाएर कति सक्नु, अस्ति आएर इक्जाम्पल देखाइसकेँ। हस्, मैले अलिकति यसमा सभापतिज्यू मैले हजुरलाई अनुरोधै गरेँ, यसरी हामी कति घन्टा जाने भन्नुहोस् त। यही तरिकाले जाने हो भने त सबै 15-20 मिनट बोल्दै बोल्दै जाने हो, फेरि कसैले कन्टेन्टको कुरा फोकसमा गएर कुरा गर्नुहुन्थ्यो नि त, ठ्याक्कै टाइम दियो भने नोट डाउन गर्नेलाई पनि सजिलो, प्रेजेन्टेसन गर्ने यत्र वैज्ञानिकहरू आउनु भएको छ। अब कोही बोल्नु भएको छ एकदम राम्ररी बोल्नु भएको छ, कन्टेन्ट कुरा कोही बोल्नु भएको छ, कोही कुरा 15 मिनट बोल्नुहुन्छ, 1 मिनट मात्रै कन्टेन्टको हुन्छ इस्यु चाहिँ, सबै डाइभर्ट भएर अब जिजुबाजेदेखिको कहानी सुनाउँदै बस्नु भएको छ होइन। त्यही भएर यस्तो चाहिँ नगरिदिउँ। अस्ति पनि भने सचिवज्यूलाई, यत्र कर्मचारी हुनुहुन्छ, पछाडि सरहरू 2 जना हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, यता बस्नु भएको छ, 3 जना 4 जना भएर पनि यो गरिएन। त्यही भएर मैले अलिकति सुरुको समय चाहिँ यो आफैले प्रयास गरेर देखाउँदै गर्दाखेरि पनि, देखाइसकेपछि हुन्छ भन्दै गर्दाखेरि पनि, अझै पनि नगर्दै गर्दाखेरि चाहिँ दुःख लाग्यो। अर्को पालिदेखि बिन्ती यो चाहिँ कार्यान्वयन गरिदिनु होला। अनि मैले अलिकति अब विषयवस्तुमै गएँ म चाहिँ, अनि मलाई कति मिनट समय दिनुहुन्छ म त्यति मिनटमै सक्छु। मैले कति मिनटमा सकौँ भन्नुहोस्? होइन, अब खुला छलफल पनि यस्तो खुलै खुला यस्तो नगरौँ। संसारका यत्रा ठुल्ठुला कम्पनीहरू हुन्छन्, 1 घन्टामा मिटिङ सकेर ठुला ठुला निर्णयहरू गर्छन् होइन। अनि त्यो हिसाबले हामी पनि त्यो टाइममा चाहिँ फोकस्ड हौँ भन्ने हो कि, त्यो नगरिकन हाम्रो देश बन्दैन कि। कम्तीमा यहाँबाट त सुरुवात गरौँ। देश बनाउने भनेर यत्रो जेनजी आन्दोलन भयो के भयो, हामी गफै गरेर त नआइदिउँ न भन्ने हो। म कति मिनटमा सकौँ मलाई भनिदिनु, मलाई टाइम दिनुहोस् कि म टाइममै सक्छु। कति मिनटमा सकौँ भनिदिनुहोस् हजुर। ल, मैले 5 मिनटमा सक्छु, मेरो 5 मिनट भएपछि मलाई भन्नुहोस् है। 2:13 भयो, मैले 2:18 सक्छु, मलाई 4 मिनट हुँदै गर्दाखेरि चाहिँ नोटिफिकेसन गरिदिनुहोस्। पहिले सुरु धेरै धन्यवाद। अनि आजको यो हाम्रो समितिको बैठक चाहिँ हामी सबै नै के सायद एकजना पनि हुनुहुन्न जो चाहिँ केमिकल फर्टिलाइजरलाई अगाडि बढाउनुपर्छ भन्ने यत्र सांसदहरू बोल्नुभयो। एकदमै राम्रो र खुसी लागेको कुरा चाहिँ एकजनाले पनि कसैले पनि भन्नु भएन। र त्यो भन्दै गर्दाखेरि यसमा चाहिँ के भयो भन्दाखेरि सुरुमा हामीले सबैले नै यो अनुभव गर्नुभएको छ, अध्ययन गर्नुभएको छ। अब यसलाई चाहिँ नीतिगत तहमा चाहिँ अगाडि लानुपर्छ र यसको लागि सायद आजको यो दिन चाहिँ सभापतिज्यू जहाँसम्म हाम्रो लागि ऐतिहासिक दिन हो, यो आजको हाम्रो बैठक चाहिँ हामीले यसमा नीतिगत डिपार्चर नै गर्नुपर्छ। हजुरले अब निर्णय नै गरेर समितिको तर्फबाट एकजना पनि कोही एगेन्स्टमा हुनुहुन्न, तर सरकारको अघि नै हाततिर कमिलाको जुन एउटा उहाँहरूले देखाउनु भएको छ, अब यो चाहिँ नीतिगत तहमै उल्टो गराउनुपर्छ भनेर हजुरहरूले निर्देशन चाहिँ मन्त्रीज्यूलाई दिनु पर्यो। हामी समितिको तर्फबाट हजुरले एक हप्ताभित्र यो निर्णय गरिदिनुहोस्, हामी निर्णयमै अड्किरहेका छौँ होइन। यदि एक हप्ताभित्र भएन भने चाहिँ हामी 4-5 जना सांसद, 5-7 जना सांसद जति हुन्छौँ, अब हजुरले यदि निर्णय नगर्ने हो भने हामीले मात्रै भए पनि यो समितिको रेफरेन्समा चाहिँ हामीले भए पनि अगाडि चाहिँ बढ्नुपर्छ। अब यो निर्णय नगरिकन हामी बन्द भएर चाहिँ नबसौँ। अब यो चाहिँ राम्रो कुरा भयो। अनि सबभन्दा खुसीको कुरा चाहिँ अब हामीले देशलाई चाहिँ प्राङ्गारिक मलको बाटोमा चाहिँ लानुपर्छ, तर सँगसँगै भन्दै गर्दाखेरि श्रीलङ्काको जस्तो बाटोमा पनि जानु भएन, झ्याम्मै गएर एकैपाल्टी बन्द गरेर भएन। अघि नै भनिसक्नुभयो हामीले प्राङ्गारिक मललाई अगाडि त बढाउने हो, तर रासायनिक मलको केसमा चाहिँ रातारात गएर जबरजस्ती फालिदिएर हामीले बानी पारियो नि त, त्यो बच्चा बच्चीलाई ललिपप खुवाउने जस्तो आमा बुवाले बानी त पार्नुभयो।
होइन? अनि त्यही भएर तर त्यो बानी पारे पनि अब त्यो खराब बानी त हो नि, दाल भात तरकारी पोषणयुक्त खाना त खानु पऱ्यो। अब बच्चाले त झगडा गर्छ, अब भर्खरै ललिपप खान हुन्न बाबु भन्यो भने त झगडा गर्ला नि त। बिस्तारै उसलाई पनि डाइटहरू चाहिँ राम्रो कुराहरू, खानेकुराहरू, पोषक तत्त्वहरू चाहिँ दिनु पऱ्यो। अब अहिले चाहिँ केमिकल फर्टिलाइजरको हकमा पनि त्यही नै छ। श्रीलङ्काले झ्याम्मै उयो बच्चाको ललिपप थुत्दिँदै गर्दाखेरि बच्चाले झगडा गरेर उफ्रे जस्तो एकैपाल्टी त्यहाँको राष्ट्रपति पनि एक हिसाबले जानु पऱ्यो, प्रधानमन्त्री पनि जानु पऱ्यो, ठुलो आन्दोलन भयो होइन। त्यो एकैपाल्टी केमिकल फर्टिलाइजर हटाउँदै गर्दाखेरि त्यत्रो ठुलो आन्दोलनै भयो एक हिसाबले, त्यो पनि एउटा प्रमुख कारक चाहिँ हो। त्यही भएर हामीले पनि त्यस्तो खालको निर्णय गर्नभन्दा पनि बिस्तारै जाने भन्ने कुरा चाहिँ जहाँसम्म आजको हाम्रो यो डिसिजन चाहिँ भएको छ, यो ऐतिहासिक डिसिजन हो जस्तो लाग्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ प्रेजेन्टेसन गर्ने साथीहरूलाई पनि यो कस्तो भयो भन्दै गर्दाखेरि हामी सबै यो मलको विषयमा के भयो भन्दाखेरि मन्त्रालयमा पनि म गएर कुरा गरेँ, सचिवसँग कुरा गर्दा सचिवले के भन्नुहुन्छ भन्दाखेरि यहाँ आएर केमिकल फर्टिलाइजरको बारेमा कुरा गर्नुभयो, तर मनमा के रहेछ भन्दाखेरि अर्ग्यानिक फर्टिलाइजर्सहरू चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने उहाँको मनमा रहेछ। तर उहाँहरूले डिसिजन गर्न, अगाडि बढाउन, छलफल गर्न चाहिँ गाह्रो के रहेछ भन्दै गर्दाखेरि यो केमिकल फर्टिलाइजर्सहरूले चाहिँ पुरै दबदबा नै बनाइराख्नु भएको छ, त्यही भएर हामी बोल्न सक्दैनौँ भन्ने थियो। जहाँसम्म आजको समिति पश्चात चाहिँ जति पनि कृषिको मन्त्रालयको कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूले ढुक्क रूपमा, खुला रूपमा, यत्रा सांसदहरूले ब्याक गर्नुभएको छ, खुला रूपमा हाम्रो जैविक मल, अर्ग्यानिक मलको विषयमा चाहिँ तपाईँहरू खुला रूपमा बहस गर्न सक्नुहुन्छ। हामीले त्यो किसिमको बाटो चाहिँ लिइसकेका छौँ। र अर्को कुरा चाहिँ यहाँ हामीले देखाइसकेका छौँ, पन्जाबको बाटो, श्रीलङ्काको बाटो हामी सबैले देखिसकेका छौँ। अब फेरि नेपाल त्यही बाटोमा जानु चाहिँ भएन। अब हामी चाहिँ साँच्चै यही बाटोमा जाने हो भने अघि नै साथीहरूले भनिसक्नुभयो 30 अरब हामीले 30-32 अरब अनुमान दिएका छौँ, अझै पुगेन। यो पुरा हर्मुजको कारणले गर्दै गर्दाखेरि अर्को 15 अरब थपेन 50 अरब भयो। अब यही तरिकाले यही बाटो जाने हो भने अबको 5-7 वर्ष 10 वर्षमा त हामीले यही मलकै कारणले देशै टाट पल्टिन्छ, देशै टाट पल्टाउने स्थितिमा छौँ। त्यही भएर कम्तीमा पनि हामी अब जिम्मेवारको रूपमा जनताले हामीबाट चाहेको पनि के हो भन्दा गर्दा अब यो तरिकाले जाँदैन, हामीले युटर्न गर्नुपर्छ भनेर प्रत्येक जनताहरूलाई बुझाउनु पर्ने छ होइन, जसरी हुन्छ बुझाउनु पर्ने छ। त्यही भएर हामीले आज चाहिँ यो समितिको बैठकबाट अहिले नै हाम्रो पुनम मान्यज्यूले पनि भन्नुभयो, सबैभन्दा उहाँ चाहिँ डिटेलमा जानुभयो, उहाँ चाहिँ हाउ भन्ने पार्टमा बढी जानुभयो। हामीले खासमा आज समितिको बैठकबाट चाहिँ वाट भन्ने पार्टमा चाहिँ निर्णय गरिदियौँ। वाट भन्ने कुरामा चाहिँ हामी प्राङ्गारिक बाटोमा जान्छौँ तर बिस्तारै रिप्लेस गर्दै जान्छौँ भन्ने कुरा चाहिँ यति चाहिँ हामीले नीतिगत डिपार्चर चाहिँ यो चाहिँ आजको समितिको बैठकबाट यति मात्रै गऱ्यौँ भने पनि 5 वर्ष 10 वर्षपछि आजको मिटिङलाई फर्केर हेर्दै गर्दाखेरि आजको मिटिङ चाहिँ ऐतिहासिक मिटिङ हो। नेपालको कृषि क्षेत्रको लागि चाहिँ एकदमै यो यतिको डिस्कसन, यतिको प्रेजेन्टेसन्स भएको थिएन र अहिलेसम्म पनि के भएको थियो भन्दाखेरि सबैजना चाहिँ कुरै मात्रै गर्ने, गफै मात्रै गर्ने, तर कसैको पनि डेटा फ्याक्ट नहुने। त्यही भएर मैले लगभग 1-1.5 महिना अगाडिदेखि चाहिँ जगन्नाथ सर यहीँ हुनुहुन्छ, उहाँ भर्खर फिनल्यान्डमा पनि हाम्रो भेट भएको थियो, उहाँलाई बोलाएर, अब मदनजी पनि हुनुहुन्छ, उहाँलाई बोलाएर लौ न हजुर यहाँ त सबै गफ मात्रै गर्ने भयो, एउटा काम गरिदिनुहोस् न, प्रेजेन्टेसन्स गरौँ, आउनुहोस्, डेटा फ्याक्ट लिएर आउनुहोस्, प्रेजेन्टेसन्स गरौँ भनेपछि बल्ल यो कङ्क्रिट फर्ममा आयो। हामी सबै बोल्ने मात्रै भयौँ, कङ्क्रिट फर्ममा टेक्नको लागि त केही डेटा त चाहियो नि त, केही डकुमेन्ट चाहियो नि त, केही फ्याक्ट त चाहियो नि त। बल्ल आज पहिलोपटक सायद यो कृषि समितिको इतिहासमा पनि होला, मन्त्रालयको इतिहासमा पनि पहिलोपटक हामीले यसरी प्रेजेन्टेसन गरेका छौँ। त्यसको लागि जगन्नाथ सर पनि भर्खर फिनल्यान्डबाट आउनुभएको छ, 1 महिना भएको छ, उहाँले पाइलट टेस्ट पनि गरिसक्नु भएको छ होइन। अब यो पूर्वी तराईमा चाहिँ बिघौँ बिघा जग्गा लिएर एकातिर पुरै केमिकल फर्टिलाइजर राख्नु भएको छ, एकातिर हामीले अर्ग्यानिक मल लगाएर टेस्ट पनि गर्नुभएको छ। अब केही महिनामा उहाँको रिजल्ट पनि देखिन्छ। त्यही भएर पहिलोपटक यो सुरु गरेका छौँ, ऐतिहासिक निर्णय गरेका छौँ। नेपाली जनताले जहाँसम्म अबको 5-10 वर्षमा फर्केर हेर्दै गर्दाखेरि आजको दिन, आज हामी जो जो बोलेका छौँ यो चाहिँ सबैले हेर्नेवाला छन्, हाम्रा नाति पनातिनीहरू सबैले नै यो आजको मिति चाहिँ हेर्नेवालै छन्, किनकि यो ऐतिहासिक डिपार्चर हुनेछ। मैले यति नै भने सभापतिज्यू, अब हजुरले एक हप्तामा चाहिँ मन्त्रालयमा मन्त्रीज्यूलाई सकेको छिटो अब तपाईँहरूले नीतिगत डिपार्चर गर्नुहोस् भनेर निर्णय नै गरेर पठाइदिनुहोस्। यदि एक हप्तामा भएन भने चाहिँ हामी 4-5 जना सांसदहरू हुन्छौँ, हामीले आफै भए पनि निर्णय गर्छौँ। हामी अब यो हाम्रो कृषि क्षेत्रलाई चाहिँ यो अनिर्णयको बन्दी चाहिँ नबनाऊ। मैले यति नै भने। हस्, धन्यवाद।
धन्यवाद मान्य सदस्य। मान्य सदस्यहरू,